स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बीएससी सीएसआईटी को थर्ड सेमको हैन स्ट्याट सेकेन्डको chapter 4 multiple correlation and regression भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर मध्येको हो हैन, किन भन्दाखेरि एउटा यसबाट लङ क्वेसन आउन सक्ने चान्स एकदमै हाई हुन्छ। अनि सर्ट नोटमा पनि जुन एडजस्ट are square हुन्छ नि त्यो कुरा, अनि त्यसपछि यो मल्टिपल कोरिलेसनको बारेमा हैन, अनि त्यसपछि हाम्रो एडजस्ट are square कता छ रोक्नुहोस् है त, मेजरमेन्ट अफ भेरिएसन भने हैन, यहाँ चाहिँ यसैमा हो, उनीहरूलाई चाहिँ यो होला के कुरा, यो एडजस्ट जुन आर स्क्वायर छ नि हो यो कुरा चाहिँ आउन सक्नेवाला हो हैन यो च्याप्टरबाट चाहिँ। अनि त्यसपछि लङ क्वेसनमा चाहिँ अब हामीले चाहिँ गर्छौँ है त, लङ क्वेसनहरू गर्छौँ, अलिअलि क्वेसनहरू गर्छौँ होइन। कतिपय क्वेसनहरू चाहिँ सर र त्यही सल्भ गरेको बेला नै एक्सप्लेन गरिदिन्छु होइन, किन भन्दाखेरि धेरै किन लेन्दी जाने, त्यसको मेथड मात्रै चाहिँ हामीले बुझ्न पर्ने, म मेथड त्यो बुझाएर भनिदिन्छु होइन, अनि त्यो सर र त्यहाँबाट पनि एक्सप्लेन गर्छौँ। अनि यसको चाहिँ अब थ्योरी पोर्सनहरू चाहिँ मैले केही पनि भनिनँ होइन, कुनै पनि भन्दिनँ म थ्योरी पोर्सन चाहिँ। थ्योरी पोर्सनको लागि चाहिँ आफैले किताब यदि पिडिएफ छैन बुकको भनेपछि चाहिँ एकचोटि वेबसाइट चेकआउट गर्नु होला होइन। अनि कहिलेकाहीँ कस्तो भइदिन सक्छ भन्दाखेरि यो प्रोपर्टिज अफ मल्टिपल कोरिलेसन होइन हो यस्तो यस्तो चाहिँ आइदिन सक्छ कि, त्यसको प्रोपर्टीहरू के हो भनिदिन सक्छ कि। अब थ्योरी पोर्सन चाहिँ मैले बसिनँ है त, भनेर बसिनँ, अब म चाहिँ फर्मुलातिर लागेँ, अनि त्यसपछि डाइरेक्टली क्वेसन गर्न थाल्छौँ है त। अब यसमा चाहिँ चाहिने फर्मुला मध्येको एउटा चाहिँ यो फर्मुला चाहिन्छ होइन। यो यस्तो फर्मुला लगाउने आयो भनेपछि चाहिँ होइन हाम्रो कस्तोमा हाम्रोमा आउँछ भन्दाखेरि यस्तोमा आउँछ होइन, र यस्तोमा आयो भनेपछि चाहिँ 5 मार्क्समा आउन सक्छ। र 5 मार्क्समा यति मात्रै सोध्दैन कि अरू पनि अगाडिपट्टि टेल क्वेसनहरू पनि केही हुन्छ है, अगाडि अथवा पछाडि केही न केही हुन्छ क्वेसनहरू, त्यो पनि सोध्न सक्छ। त्यसको लागि चाहिँ एउटा यो फर्मुला भयो। र हाम्रो चाहिँ सबभन्दा यसमा चाहिँ इम्पोर्टेन्ट फर्मुला भनेको यो है त, रिग्रेसन इक्वेसनहरू छ, यसको चाहिँ फर्मुला छ होइन। यो x1 equal to b naught plus b1 x2 plus b2 x3 हो है त। यो चाहिँ यहाँ x3 हुनुपर्छ, के भने यसलाई चाहिँ y मात्रै बनाइदिए हुन्छ है त। र म यो y को लागि लेखिदिन्छु। अब पहिला सुरु चाहिँ यो हेरौँ है त, एकचोटि म फर्मुला चाहिँ कसरी लेख्ने हो कसरी गर्ने हो भन्ने कुरा म बुझाइदिइहाल्छु है त। अब हामीले चाहिँ रिग्रेसन इक्वेसनको फर्मुला जान्नतिर लागौँ है त। अब रिग्रेसन इक्वेसनमा पहिलो हाम्रो फर्मुला पहिला सुरु हामीले यो वाला एउटा फर्मुला जान्छौँ, यो वाला फर्मुलाको आधारमा चाहिँ हामीले चाहिँ अरू सबै गर्न सक्छौँ है त। x1 and x2। अब यसमा एउटा के हुन्छ भन्दाखेरि जुन रिग्रेसन इक्वेसनको एउटा मेन इक्वेसन छ, y भनेको b0 plus b1 x1 plus b2 x2 हुन्छ। अब यहाँदेखि फर्मुला चालु हुन्छ त। अब यसैमा केही पनि नगर्ने, के गरिदिने भन्दाखेरि समेसन y राखिदिने होइन, इक्वल टु अब यानले मल्टिप्लाई गरिदिने पहिला सुरुको पोर्सनलाई, र फेरि b1 गरिदिने, फेरि समेसन राखिदिने होइन, अनि फेरि b2 लेख्ने, फेरि समेसन x2 राखिदिने। अनि त्यसपछि अब हाम्रो फेरि अर्कोमा फेरि के गर्ने, अब एकचोटि x1 ले मल्टिप्लाई गरिदिउँ, यसलाई चाहिँ x1 ले मल्टिप्लाई गरिदिउँ। अब फेरि यो के गरिदिन्छौँ, b0 जस्ताको त्यस्तै राखिदिन्छौँ र अब x1 ल्याइदिन्छौँ यहाँ होइन, अनि अब मल्टिप्लाई मात्रै गर्दै जान्छौँ के, भनेपछि के हुनुभयो समेसन x1 को स्क्वायर प्लस b2, अब समेसन x1 x2 भयो होइन। अब x1 ले मल्टिप्लाई गरिसक्यौँ, अब फेरि x2 ले मल्टिप्लाई गरिदिन्छौँ है त, x2 ले मल्टिप्लाई गरिदिन्छौँ। अब फेरि यसमा पनि के हुन्छ, x2 हुन्छ, b1 होइन समेसन x1 x2 हुन्छ प्लस b2 summation x2 हुन्छ क्या, स्क्वायर हुन्छ। यति एउटा यो फर्मुला हो होइन। यो फर्मुला जानिसकेपछि लगभग अधि हुन्छ नि 10 मार्क्समा गर्न आउन सक्ने क्वेसन चाहिँ हामीले गर्न सक्छौँ भन्ने हुन्छ है त। यो क्वेसन के अरे यो फर्मुला याद गर्ने तरिका अब आफू मैले भनिदिइसकेँ, अब कसरी याद गर्नुहुन्छ भन्ने कुरा है त। अब यति गरिसकेपछि हाम्रो अब कस्तो खालको क्वेसन आउँछ भन्नेतिर लागौँ। एउटा चाहिँ जुन अलिकति लेन्दी हुन्छ त्यो मलाई नै त्यो हुन्छ नि अहिले यहाँ लेख्ने बेलामा झ्याउ लागिसकेको छ होइन माथिपट्टिको कुराहरू, म त्यो चाहिँ अहिले चाहिँ हुन्छ नि एडिटिङ गर्दाखेरि माथिपट्टि क्वेसन चाहिँ हालिदिन्छु होइन, त्यो कुरा चाहिँ हजुरले त्यहीँबाट पढेर उ गर्न सक्नुहुन्छ र म चाहिँ सर पढेर मात्रै उ गरिदिन्छु है त। अनि त्यसपछि एउटा चाहिँ कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि जुनमा चाहिँ सबै के अरे यस्तो इक्वेसनहरू हुन्छ नि डाइरेक्टली गिभनै हुन्छ, त्यो डाइरेक्टली गिभनै हुन्छ, अनि त्यसैको आधारमा हुन्छ होइन। अनि त्यसैको आधारमा हामीले चाहिँ जस्ट फर्मुलाहरूमा राख्ने अनि सल्भ गर्ने मात्रै हो होइन। ल पहिला सुरु क्वेसनै हेरौँ न त, क्वेसन हेरेपछि आनन्दै हुन्छ। यसमा चाहिँ यो चाहिँ एउटा पहिलो खालको क्वेसन हो जुनमा चाहिँ हाम्रो यो लङ क्वेसनमा आउने खालको क्वेसन हो होइन। यसमा चाहिँ जब सबै भ्यालुहरू चाहिँ यस्तो गिभन हुन्छ क्या, र कतिपयमा चाहिँ हाम्रो गिभन हुँदैन, टेबल फर्मेटमा हुन्छ र यस्तो भ्यालुहरू चाहिँ हामीले तान्नुपर्ने हुन्छ। अब यस्तो भ्यालु कुन कुन भ्यालु तान्ने भनेर हामीलाई त थाहा हुँदैन नि त होइन। त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीलाई फेरि यो फर्मुला थाहा हुनुपर्छ क्यारे होइन। अब मैले यो फर्मुला लेखिसकेको छु है त।
अनि यो रिग्रेसनवाला च्याप्टरमा के के कुरा इम्पोर्टेन्ट छ भन्दाखेरि जुन यो इन्टरप्रेट गर्ने कुरा छ नि, यो एकदमै इम्पोर्टेन्ट छ है त। अब जति के अरे इन्टरप्रेट गर्ने भने पनि नभने पनि यदि इन्टरप्रेट गरिदिइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि सुनमा सुगन्ध हुन्छ क्या होइन, त्यो एन्सर आउने ठ्याक्कै हुन्छ नि, मार्क्स दिने चान्स चाहिँ बढी हुन्छ क्या। जस्तै होइन, र जस्तै हिसाब गऱ्यौँ, हिसाब गरिसकेपछि इन्टरप्रेट पनि गरिदिएपछि राम्रो हुन्छ नि त। यो कुरा चाहिँ सरहरूले पनि भनिराख्नु भएको होला यदि पढाउने बेला, यदि भन्नुभएको छैन भने चाहिँ यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ, इन्टरप्रेट चाहिँ गरिदिनुपर्छ। तर हाम्रो यहाँ क्वेसनमा इन्टरप्रेट गर्नु भनेको छ, त्यही भएर हामीले झन् गर्नै पर्ने हुन्छ होइन। अब यति गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि यो माथिपट्टिको भ्यालुहरू छ नि, हो यो माथिपट्टिको भ्यालुहरू चाहिँ टक्क टक्क यहाँ ल्याएर राख्छु है त। अब हाम्रो यहाँ चाहिँ समेसन why यहाँ कहाँ छ, समेसन why होइन, भनेपछि 1 4 7 इक्वल टु एन भनेको कति छ, एन भनेको 10 छ, 10 अब बी जिरो होइन, अनि त्यसपछि प्लस बी अगाडिपट्टि चाहिँ एक्स वानको भ्यालु हालौँ पहिला सुरु 2 7 2 x one plus sorry यो बी वान है त। अनि त्यसपछि अब 4 4 1 बी टू होइन, अनि Y x one y x one होइन, यो यता उतापट्टि भएर केही फरक पर्दैन है त। यो यतापट्टि अब यसमा चाहिँ वाइ अगाडिपट्टि छ, पछाडिपट्टि एक्स वान छ भनेपछि अब यो यतापट्टि वाइ पछाडि छ, अगाडिपट्टि why one छ भनेपछि केही फरक पर्दैन क्या होइन। एक्स वान अगाडिपट्टि छ भनेपछि केही फरक पर्दैन त्यो कुरा। अनि अब हाम्रो एक्स वान भनेको कति हो, 2 7 2 बी जिरो प्लस, अनि त्यसपछि हाम्रो एक्स वान स्क्वायर भनेको, एक्स वान स्क्वायर भनेको कता छ, एक्स वान स्क्वायर भनेको 7 4 2 8 बी वान प्लस, अनि त्यसपछि हाम्रो x one x two, x one x two भनेको 1 2 0 0 5 बी टू होइन। अब म यो लास्टको लेखिहाल्छु है त। अब यति भइसकेपछि म अहिले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो इक्वेसनमा राखिसकेपछि अब अगुमेन्टेड म्याट्रिक्समा फर्ममा राख्नुपर्ने हुन्छ त। अगुमेन्टेड म्याट्रिक्स फर्म होइन, अगुमेन्टेड म्याट्रिक्स फर्ममा राख्नुपर्ने हुन्छ। अब यति भइसकेपछि मैले के गर्छु, 10 2 7 2 4 4 1 अनि त्यसपछि 1 4 7 यो वाला भागलाई अगाडिपट्टि लेख्छु र यो इक्वल्स टूको भागलाई चाहिँ यो यस्तो थोप्लो गराएर चाहिँ यतापट्टि लेखिदिन्छु है त। भनेपछि 2 7 2 अनि 7 4 2 8 अनि 1 2 0 0 5 होइन, अनि 4 0 1 3 होइन। अब 4 4 1 1 2 0 0 5 अनि 1 9 4 6 1 अनि 6 4 8 5, यो भनेको हाम्रो अगुमेन्टेड म्याट्रिक्सको फर्म हो होइन। अगाडिपट्टि यो साइन पनि राखिदिउँ। अब हामीले चाहिँ यहाँबाट चाहिँ के पत्ता लगाउनु पर्ने हुन्छ क्यारे, यो बी जिरो, बी वान र बी टूको भ्यालु पत्ता लगाउने हो। र यस्तो कन्डिसनमा हामीले चाहिँ के युज गर्छौँ भन्दाखेरि यहाँ क्रामर रुलको युज गर्छौँ है त। क्रामर रुलमा के हुन्छ भन्दाखेरि पहिला सुरु यो डी लेख्छौँ होइन, डी लेखिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यता यसलाई चाहिँ छोडिदिन्छौँ र यो भाग मात्र लेख्छौँ है त। पहिला सुरु ट्याक्क लेखिहालौँ, मैले यो लेख्छु। अब मैले यहाँ चाहिँ D, D zero, D one, D two भनेर सबै लेखेँ होइन। अब यो मैले के को आधारमा कसरी लेखेँ भन्ने कुरा म एक्सप्लेन गरिदिन्छु है त। अब डीमा चाहिँ मैले चाहिँ यो कन्सटेन्टको भ्यालुलाई बाहेक अरू सबै भ्यालुलाई यहाँ लेखिदिएको होइन। र डी जिरोमा चाहिँ मैले के गरेँ भन्दाखेरि अगाडिपट्टिको भ्यालुलाई चाहिँ हटाइदिएँ र यसको ठाउँमा यहाँ यसलाई चाहिँ पहिला सुरु लेखेँ, हटाएको भ्यालुलाई चाहिँ पछाडिपट्टिको भ्यालुले रिप्लेस गरिदिएँ अनि जस्ताको त्यस्तै लेखेँ होइन। र डी वानमा चाहिँ के गरेँ भन्दाखेरि बिचको भ्यालुलाई चाहिँ रिप्लेस गरेर यसले रिप्लेस गरिदिएको अनि जस्ताको त्यस्तै होइन। अनि फेरि यसमा लास्टवालामा फेरि यसलाई रिप्लेस गरिदिउँ अनि लगातार लेख्दै गएको हो होइन। क्रामर रुलको त्यो भयो। अब यसपछि हामीले के गर्नु तान्नु पर्ने हुन्छ भन्दाखेरि डिटर्मिनेन्ट तान्नु पर्ने हुन्छ क्या। अब डिटर्मिनेन्ट तान्ने बेला झ्याउ हुन्छ होइन। र डिटर्मिनेन्ट तान्ने तरिका यो के अरे क्यालकुलेटरबाट आउँछ होला सबैलाई, यदि आउँदैन भने पनि म सिकाइहाल्छु। पहिला सुरु के थिच्ने भन्दाखेरि मोड थिच्ने, मोड थिचेपछि यो म्याट्रिक्स आउँछ होइन। म्याट्रिक्सको लागि फेरि 6 थिच्ने अनि 1 थिच्ने अनि फेरि 1 थिच्ने 3 इन्टु 3 को लागि होइन। यदि यस्तोवाला क्यालकुलेटर छ भनेपछि 3 इन्टु 3सम्मको मात्र म्याट्रिक्स मिल्छ है त। अनि त्यसपछि यस्तो गरिसकेपछि अब मैले के गर्छु, 10 अनि लगातार यो भ्यालुहरू हाल्छु है त। 2 7 2 फेरि अनि त्यसपछि हाम्रो 4 4 1 अनि त्यसपछि 2 7 2 अनि फेरि 7 4 2 अनि फेरि 1 2 0 0 5 होइन। अनि त्यसपछि 4 4 1 अनि त्यसपछि 2 0 0 5 होइन, 1 9 4 6 1। अब अनि मैले चाहिँ यसलाई के गरिदिन्छु भन्दाखेरि यसरी थिचिदिन्छु भनेपछि सेभ भइसकेको छ क्या। अनि मैले सिफ्ट थिच्छु, सिफ्ट थिचेर 4 थिच्छु होइन, सिफ्ट थिचेर 4 थिचेपछि यहाँ डिटर्मिनेन्ट डिइटी आएको छ नि, यो भनेको डिटर्मिनेन्ट, त्यसको लागि फेरि 7 थिच्छु होइन। अब फेरि सिफ्ट थिच्छु, फेरि 4 थिच्छु, अनि अब हाम्रो अघि नै म्याट्रिक्स 3मा सेभ भएको छ है त, 3मा सेभ भएको छ भनेपछि हाम्रो के हुँदो रहेछ, यति हुँदो रहेछ डिटर्मिनेन्ट। डिटर्मिनेन्ट होइन म्याट्रिक्स कतिको, डीको भनेको हाम्रो -859636 हुँदो रहेछ, यति हुँदो रहेछ। अब यति भइसकेपछि अब यसैको आधारमा हामीले चाहिँ डी जिरोको पनि तान्नु पर्यो होइन, डिटर्मिनेन्ट तान्नु पर्यो डी जिरोको। अब फेरि म एउटा चाहिँ यसको लागि फेरि सिकाइदिन्छु, अनि यो चाहिँ मलाई सुरुमा तानिहाल्छु है त यसको सिकाएर चाहिँ। अब यसको लागि मैले फेरि के गर्छु भन्दाखेरि अब सिफ्ट थिचेर 4 थिच्छु होइन, अनि त्यसपछि फेरि 2मा थिचेर डाटामा जान्छु। अब यदि 1Aमा एडिट गर्नुहुन्छ भनेपछि पनि ठिकै छ, 1Aमा एडिट गरौँ होइन, केही फरक पर्दैन, यो 1 1मा थिचौँ। अब 1मा फेरि पछाडिपट्टिको योहरू सबै मिलेको छ, यो सेकेन्ड रो पनि के अरे सेकेन्ड कोलम पनि मिलेको छ, थर्ड कोलम पनि मिलेको छ, अगाडिपट्टिको मात्रै हामीले रिप्लेस गर्नुपर्ने भयो है त। भनेपछि 1 4 7, अनि त्यसपछि यो तलपट्टि जाऊँ, फेरि 4 0 1 3 होइन, अनि अब यो पनि मिलेकै छ, अब सरी यो पनि मिलेको रहेन रहेछ, दियोला चाहिँ हाम्रो तलपट्टिको यहाँनिर बिग्रेको रहेछ, 7 4 2 8 यो वाला मिलाउनु पर्ने भयो होइन, यो पनि ठिक छ, माथिपट्टिको ठिक छ, माथिपट्टिको ठिक छ। अब योलाई पनि मिलाउनु पर्ने भयो, 6 4 8 5, मैले माथिपट्टि यहाँ गलत हाने कि क्या हो, होइन ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक भयो। अब मैले फेरि थिचिदिन्छु एसी होइन, एसी थिचेपछि फेरि सिफ्ट थिचेर 4 थिच्छु, 7 थिच्छु, फेरि सिफ्ट थिचेर 4 थिच्छु, अनि त्यसपछि फेरि 3 थिच्छु, अनि यसैको आधारमा निकालिदिएँ मैले होइन। अब मेरो आयो 29990 आयो है त। अब यसैको आधारमा अब यो हुन्छ नि मेरो चाहिँ अलिकति डिफ्रेन्ट आयो होइन, अब हजुरहरूको फेरि डिफ्रेन्ट आयो भने अहिले के अरे यो प्र्याक्टिस गर्दाखेरि केही चिन्ता गर्नु पर्दैन, इक्जाममा चाहिँ करेक्ट गर्नु पऱ्यो है त। मैले यो चाहिँ पहिला तान्दाखेरि अलि अर्कै आएको थियो, अहिले तान्दाखेरि मेरो यही क्वेसनमा चाहिँ फरक आएको छ है त। मैले यसमा चाहिँ मेथड मात्रै सिकाउनु खोजेको, मेरो एन्सरसँग मलाई सरोकार छैन है त। मैले मेथड मात्रै सिकाउनु खोजेको, त्यति भए पुग्छ मेरो लागि चाहिँ है। त्यही भएर त्यो चाहिँ ख्याल गर्नु होला है त, तपाईँको चाहिँ एन्सर करेक्ट हुनु पऱ्यो नि होइन। मैले चाहिँ मेथड मात्रै सिकाउनु खोजेको है त। अब यति भइसकेपछि म पहिला सुरु म अब D1 को पनि तान्छु अनि D2 को पनि तान्छु है त। अनि त्यसपछि म भन्छु है त हजुरलाई के कति आयो मेरो भनेर। अब मैले चाहिँ यो सबै निकालेँ होइन। यदि हजुरहरूको यो फरक आएको छ भने फेरि मैले पनि भन्न चाहेँ, के भन्न चाहेँ भन्दाखेरि यो चाहिँ हजुरहरूले गर्दा करेक्ट आउनु पऱ्यो, मेरो यो हुन्छ नि बिग्रेको पनि हुनसक्छ है त। अब यो तान्दाखेरि चाहिँ अब यति भइसकेपछि होइन, अब मैले के गरिदिन्छु B0 तान्नको लागि जुन यो डिटर्मिनेन्ट तानेको छु नि यो D0 को हो, त्यसलाई चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि डिभाइड गरिदिन्छु डिटर्मिनेन्ट डीको सँगले, डीको डिटर्मिनेन्टले होइन। र त्यति गरिसकेपछि फेरि हामीले के गर्नुपर्छ, D1बाट चाहिँ हामीले B1 तान्नुपर्छ, सेम टु सेम माथिपट्टिको जस्तै गरी, माथिपट्टिको जस्तै गरी होइन, यो D2 पनि। अब मैले यहाँ चाहिँ तान्छु है त। अब फेरि 2999 अनि 0 डिभाइड बाई -859636 होइन, -0.034 होइन। अनि यसपछि हाम्रो कति आउँछ, 1658 -859636 होइन, -0.0019। अनि त्यसपछि यो फेरि हाम्रो कति आउँछ, 750 859636 0.123 0 87 होइन। अब यो चाहिँ अलिकति मेरो उटपट्याङ उटपट्याङ आयो होइन, मैले यो पहिला गर्दाखेरि अर्कै आएको थियो, अहिले गर्दाखेरि अर्कै आएको छ, तर पनि यो केही फरक पर्दैन होइन। मेथड चाहिँ फेरि एकदम करेक्ट छ है त। अब यति गरिसकेपछि हाम्रो यहाँ यो आयो, यो आइसकेपछि मैले के गरिदिन्छु भन्दाखेरि y equal to अब B0 को भ्यालु भनेको -0.034 आयो, यो इक्वेसनमा लगाएर राखिदिन्छु कि भ्यालुहरू तानेको भ्यालुहरू चाहिँ होइन। अनि त्यसपछि फेरि माइनस B1 को भ्यालु भनेको 0.0019 आयो होइन, x1, अनि प्लस 0.00087 आयो होइन। अब यति भइसकेपछि हामीले के पनि गर्ने भनेको छ भन्दाखेरि इन्टरप्रेट पनि गर भनेर भनेको छ है त। अब इन्टरप्रेट गर्ने ठाउँमा चाहिँ म लेखिहाल्छु है त, इन्टरप्रेट यहाँ गरिहाल्छु, अनि त्यसपछि म हजुरहरूलाई भन्छु है त्यो के गरेको भनेर। यो इन्टरप्रेटमा चाहिँ यसरी इन्टरप्रेट गर्नुपर्छ है त। जब हामीले चाहिँ एक्स वानमा चाहिँ 1 युनिटले चाहिँ चेन्ज गर्छौँ तब चाहिँ हाम्रो वाइ चाहिँ हाम्रो अब यहाँ चाहिँ यो साइन के आएको छ, नेगेटिभ आयो भनेपछि डिक्रिज हुँदो रहेछ, डिक्रिज हुन्छ, वाइमा चाहिँ डिक्रिज हुन्छ यतिले होइन, जब चाहिँ हाम्रो एक्स टूलाई चाहिँ हामीले कन्सटेन्टको रूपमा राख्छौँ, एक्स टूलाई चाहिँ हामीले कन्सटेन्टको रूपमा राख्छौँ भनेर भन्यौँ होइन। अर्कोमा फेरि के भन्यौँ, जब हामीले एक्स टूलाई चाहिँ चेन्ज गर्छौँ 1 युनिटले तब हाम्रो वाइ चाहिँ हाम्रो अब यहाँ पोजिटिभ साइन छ होइन, भनेपछि वाइ चाहिँ हाम्रो इन्क्रिज हुने भयो कति युनिटले, यति युनिटले इन्क्रिज हुने भयो जब हामीले एक्सलाई चाहिँ हाम्रो एक्स वानलाई चाहिँ कन्सटेन्टको रूपमा राख्ने भन्ने कुराले है त। यही हो इन्टरप्रेट गरेको कुरा। र अब यति गरिसकेपछि हामी अर्को क्वेसनतिर लागौँ। अब क्वेसन चाहिँ हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको होला होइन। अब यहाँबाट हामीले चाहिँ के गर्नु भनेको भन्दाखेरि इन्टरप्रेट गर्नु भनेको छ एउटा चाहिँ हाम्रो लास्टतिर होइन। अनि त्यसपछि पहिला त्यो इन्टरप्रेट पनि कसरी गर्ने, पहिला सुरु रिग्रेसन मोडल गर्ने, योभन्दा अगाडि जसरी हामीले तानेको थियौँ नि त्यसै गरी तान्नु पऱ्यो, अनि त्यसलाई इन्टरप्रेट गर्नु पऱ्यो, अनि एउटा चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो यो चाहिँ कुन चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो यो लाइफ टाइम र प्लेइङ टाइम र ऱ्याम इन एमबी मध्ये होइन। हाम्रो लाइफ टाइम चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो, किन भन्दाखेरि यो प्लेइङ टाइमले चाहिँ हाम्रो लाइफ टाइमलाई असर गरिरहेको छ, प्रत्यक्ष असर गरिरहेको छ नि त, त्यही भएर हाम्रो लाइफ टाइम चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो भनेर भन्नु पऱ्यो होइन हामीले। अनि त्यसपछि अब यसमा चाहिँ हामीले फेरि के गर्नुपर्छ भन्दाखेरि भ्यालुहरू होइन लाई चाहिँ यो यसलाई चाहिँ डिस्टिङ्ग्विस गर्नुपर्छ, एक्स वाइ के अरे X sorry Y Y one Y टूमा distinguish गर्नुपर्छ। र त्यो डिस्टिङ्ग्विस गरिसकेपछि हामीले के गर्नुपर्छ, त्यही अनुसारले चाहिँ अब हामीलाई चाहिएको कुराहरू तान्नुपर्छ है त। पहिला सुरु म त्यो मेन जुन फर्मुला छ नि त हो त्यो फर्मुला लेख्छु, अनि त्यो फर्मुला लेखिसकेपछि अनि हामीले चाहिँ त्यो अनुसारले त्यो रूपमा चाहिँ हामीले गर्दै जान्छौँ है त, सल्भ गर्दै जान्छौँ। र यो एडिटिङ गर्दाखेरि म चाहिँ यो क्वेसन चाहिँ देखाइदिने हाल्छु है त, अहिलेसम्म देखिसक्नु भएको होला हजुरहरूले क्वेसन, र त्यो चाहिँ पढ्नु होला है त। मैले चाहिँ यसमा चाहिँ किन मैले यो फर्मुला फेरि लगाएँ भन्दाखेरि हाम्रो यसलाई चाहिँ यो लाइफ टाइम छ नि, लाइफ टाइम भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल हो, यो सबै कुरा चाहिँ हाम्रो लाइफ टाइममा डिपेन्डेन्ट भएको छ। Y on X one and X two भन्ने हिसाबले हामीले यो लगाएको है त। अब यसलाई चाहिँ वाइ मान्छु, एक्स वान र एक्स टू मान्छु होइन। र त्यसै रूपले अब हामीले यहाँबाट के के चाहिँदो रहेछ, पहिला हामीले चाहिँ यो समेसन अब के के चाहिने रहेछ त्यो रूपले चाहिँ हामीले यहाँ उ गर्छौँ होइन। भनेपछि एकचोटि हामीले एक्स वानलाई र एक्स टूलाई मल्टिप्लाई गरेर पनि एड गर्नु पर्यो होइन, एकचोटि फेरि एक्सलाई चाहिँ फेरि स्क्वायर गर्नुपर्ने रहेछ, फेरि एक्स वानलाई र एक्स टूलाई पनि छँदैछ, अनि अरू छ के पनि छैन। अनि त्यसपछि वाइ र वाइ एक्स टूलाई छ, अनि एक्स वानलाई र वाइलाई छ होइन। भनेपछि यो सबै कुराहरू हामीले अब टेबलको फर्मेटमा गरेर तान्छौँ है त। पहिला सुरु म लेखिहाल्छु अनि फेरि एक्सप्लेन गरिदिनै हाल्छु। अब यो क्वेसन चाहिँ मा चाहिँ मैले अब यो कुरा ताने रहेछ भनेर यहाँबाट थाहा पाएँ, अनि त्यही अनुसारले यो रूप ताने होइन। र यो हाम्रो क्वेसन चाहिँ 2077को है त क्वेसन, सेकेन्ड नम्बरमा छ यो क्वेसन होइन, ग्रुप ए को सेकेन्ड नम्बरमा छ कि थर्ड नम्बरमा छ यो क्वेसन होइन। र मैले अहिले नयाँ क्वेसन लिन पर्थ्यो, त्यही पनि केही छैन, हाम्रो नयाँ क्वेसनहरू पनि जति पनि आउँछन् त्यस यही रूपले गर्नुपर्छ। अब त्यहाँ चाहिँ हाम्रो के के तान्न भनेको छ त्यो कुराहरू मात्रै फरक हो होइन। यदि फर्मुलाहरू चाहिएको छ भने चाहिँ वेबसाइटमा जानु होला, र यदि त्यो त्यसमा पनि फर्मुला पाउनु, त्यसमा पनि सबै फर्मुला छैन त्यो कापीमा भने पनि त्यो पिडिएफ छ होइन, एउटा ह्यान्ड रिटन पिडिएफ, त्यसमा पनि सबै फर्मुला छैन भनेपछि चाहिँ फेरि बुकको पिडिएफ पनि चाहिएको छ भने चाहिँ वेबसाइटमै छ है त। हो त्यो त्यसमा गएर हेर्नु होला, त्यो फर्मुलाहरू के के चाहिने हो त्यहाँ छ है त। अब यति गरेपछि म पहिला सुरु यिनीहरूको सबैको समेसनवाला पार्ट पोर्सन पनि निकालिहाल्छु। मैले होइन यो समेसनवाला कुराहरू पनि सबै एड गरेर लेखेँ, अनि त्यसपछि यो जुन इक्वेसन छ नि हो यो इक्वेसन तिनवटा इक्वेसन हो, यो इक्वेसनमा पनि यो कुरा राखेँ है त। यो इक्वेसनमा पनि राखिसकेपछि मैले के गरिसकेँ भन्दाखेरि यो के अरे अगुमेन्टेड फर्ममा पनि लेखेँ होइन। अब अगुमेन्टेड फर्ममा पनि लेखिसकेपछि मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डीको लागि हुन्छ त, अलिकति तलपट्टि लेखौँ, यो अगाडिपट्टिको कुरा मात्र लेखौँ, 7 27 32 27 143 अनि 91 32 91 182 होइन। अहिले यो डिटर्मिनेन्ट तानौँला। अब डी जिरोको लागि फेरि मैले के गर्छु, फेरि तलपट्टि लेख्नुपर्ने हो ग्याप बनाउनको लागि है त, केहरू के पनि होइन। अब अगाडिपट्टिको यो भागलाई चाहिँ यो कुराले रिप्लेस गरिदिउँ, पछाडिपट्टिको 28 77 154 27 143 91 होइन, अनि 32 91 182 होइन। अब फेरि डी वानमा के लेख्नुपर्छ भन्दाखेरि बिचको भागलाई चाहिँ यसले रिप्लेस गरिदिने, 7 27 30 जस्ताको त्यस्तै। अब यो 28 77 154ले रिप्लेस गरिदिएँ होइन, र पछाडिपट्टिको जस्ताको त्यस्तै 2 होइन। अनि त्यसपछि अब डी टूमा फेरि के गर्नुपर्ने हुन्छ, 7 27 27 143 अनि 32 र 91 जस्ताको त्यस्तै पछाडिपट्टिको भागलाई चाहिँ यो 32लाई चाहिँ 28ले रिप्लेस गरिदिउँ, 91लाई चाहिँ 77ले, 182लाई 154ले रिप्लेस गरिदिउँ। अब यति गरिसकेपछि अब डिटर्मिनेन्ट तान्ने तरिका चाहिँ थाहा छँदैछ क्यारे हामीलाई होइन, डिटर्मिनेन्ट तान्ने तरिका हामीलाई थाहा छँदैछ। यो तान्नको लागि हामीले के गर्नुपर्छ अरे भन्दाखेरि सिफ्ट थिच्ने, 6 थिच्ने होइन, सरी सिफ्ट भन्न आएछ, यो म्याट्रिक्स भएको छ 1 गरौँ है त। अब मोड थिच्ने, अनि मोड थिचेपछि म्याट्रिक्स लेखेको छ 6मा, अनि फेरि म्याट्रिक्स हान्नु पऱ्यो 1मा होइन। अब डेटा फिल गर्न यसमा चाहिँ 3 इन्टु 3 सम्मको मात्रै हुन्छ त, भनेपछि 1 थिच्छौँ। 1 थिचेपछि अब यो म्याट्रिक्स हाल्छौँ 7 27 अनि त्यसपछि 32। अब यो भ्यालुहरू चाहिँ पहिला 27 थिच्ने अनि इक्वल्स टु थिच्ने के, अनि फेरि 1 4 3 थिच्ने अनि फेरि इक्वल्स टु थिच्ने, 91 equals to 32 equals to 91 equals to 182 होइन। अब यति गरेपछि फेरि एसी थिच्दिने, यो सेभ भइसक्यो है। अब सिफ्ट थिचेर 4 थिच्ने, अनि यसपछि 7 नम्बरमा हाम्रो म्याट्रिक्स के अरे डिटर्मिनेन्ट छ, 7 थिच्ने होइन, फेरि सिफ्ट थिचेर फेरि म्याट्रिक्स थिच्ने, यो 4 होइन म्याट्रिक्सको लागि, अनि फेरि अब 3 थिच्ने है त, 3 थिच्ने, अनि त्यसपछि यो ब्राकेट दिएर इक्वल्स टु गरिदिने। भनेपछि हाम्रो यसको डिटर्मिनेन्ट हाम्रो हुने रहेछ 2 3 5 3 होइन। अब मैले यो डी जिरोको डिटर्मिनेन्ट तान्न सिकाउँछु, अनि म सबै तानेर फेरि भेट्छु है त। अब यसको तान्नको लागि फेरि हामीले के गर्छौँ, एसी थिच्दिउँ होइन, फेरि सिफ्ट थिचेर 4 थिच्यौँ होइन, अनि त्यसपछि फेरि 2 थिच्यौँ, अब फेरि 2 थिच्यौँ अनि 1 थिच्यौँ है त। अब छुट्टै बी भन्नेमा हामीले भ्यालुहरू इन्सर्ट गरिदिन्छौँ क्या, 28 equal to 27 equal to 32 equal to 77 77 equal to अनि 1 4 1 4 3 equal to होइन, अनि 91 equal to 154 equal to 91 equal to अब 182 होइन। अब फेरि एसी थिच्दिउँ, सिफ्टसँग 4 थिच्ने, 7 थिच्ने, फेरि सिफ्टसँग फेरि 4 थिच्ने, अनि त्यसपछि बीको लागि हाम्रो 4 थिच्नु पऱ्यो। भनेपछि हाम्रो आयो कति आयो 16380 होइन। ल अब पहिला सुरु म यिनीहरूको दुइटाको पनि तानिहाल्छु है त। मैले यसबाट चाहिँ यो दुइटाको डिटर्मिनेन्ट पनि तानिसकेँ र त्यसपछि बी वान के अरे सरी बी जिरो बी वान र बी टूको पनि भ्यालुहरू पनि तानिसकेँ होइन। अब यस्तो गरिसकेपछि हाम्रो यसमा के के गर्नुपर्ने थियो, एउटा चाहिँ यो भ्यालुहरू राखेर इन्टरप्रेट गर्नुपर्ने थियो र कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल हो भनेर पत्ता लगाउनु पर्ने थियो। मैले लाइफ टाइम चाहिँ डिपेन्डेन्ट भेरिएबल हो भनेर भनिसकेँ, किन भन्दाखेरि हाम्रो अरू दुइटा कुरा चाहिँ हाम्रो यो लाइफ टाइम अरू दुइटा कुराले हाम्रो लाइफ टाइमलाई असर गरिरहेको छ नि त होइन। लाइफ टाइम चाहिँ के भयो भन्दाखेरि डिपेन्ड भयो अरू दुइटा कुरामा भनेर कुरा हो होइन। अब यसलाई चाहिँ सेटल लेखिहालौँ। अब यसलाई चाहिँ के लेख्ने पर्यो भन्दाखेरि हाम्रो यहाँ चाहिँ life time is dependent variable हो होइन। अब हाम्रो के छ, y equal to B zero plus B one X one plus B two X two छ होइन। भनेपछि y equal to B zero भनेको कति छ, 6.96 माइनस होइन 0.78 x1 plus 0.014 x2 भयो। अब यसलाई इन्टरप्रेट मात्रै गर्ने बाँकी हो होइन। अघिल्लोको जसरी हामीले इन्टरप्रेट गरेको थियौँ त्यस्तै गरी इन्टरप्रेट गर्नु पर्यो होइन। When we change x1 by 1 unit होइन, then y is decrease by 0.78 होइन, when x2 is constant. When we change x2 by 1 unit, then y is increased by 0.014 when x1 is constant. अब यसमा चाहिँ यति नै भनेको छ होइन। अब अहिले नयाँ नयाँमा चाहिँ के भन्न सक्छ भन्दाखेरि अलिकति धेरै क्वेसनहरू पनि दिएको छ जस्तो मानेको छु है त। मैले अब पुरानैवाला गरेँ होइन, नयाँवालामा चाहिँ त्यही जस्ट फर्मुला मात्रै हामीले अरू ऊ राख्नुपर्छ र अब कोएफिसिएन्ट अफ डिटर्मिनेसन तान्न भन्यो होला, फेरि त्यसलाई पनि इन्टरप्रेट गर्न भन्यो होला होइन। यस्तै यस्तै कुराहरू छ, त्यो कुरा चाहिँ अहिले हामीले पछाडि हेर्ने नै छौँ है त। त्यस्तो कुराहरू चाहिँ अझै हेर्ने नै छौँ। त्यही भएर अब हामी चाहिँ अर्को क्वेसनमा है त। अब मैले माथि भनेको थिएँ नि कोएफिसिएन्ट अफ डिटर्मिनेसनको भनेको कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्यो होला भनेर। अब यसमा चाहिँ आर स्क्वायर भनेको यही हो कि कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन हो होइन। अब यहाँ चाहिँ यसमा चाहिँ अर्को पनि क्वेसन थियो होइन, ओभरअल सिग्निफिकेन्ट अफ मोडल गर्ने टेस्ट गर भनेर भनेको थियो। अब त्यो वाला क्वेसन चाहिँ हामीले अर्को अहिले पछाडिपट्टि अर्को उसमा गर्छौँ, किन भन्दाखेरि दुईवटा हुन्छ नि यो एनोभा टेबल वाला योभन्दा पछिल्लो च्याप्टर 5मा चाहिँ पढ्नुहुन्छ होइन। त्यसमा चाहिँ के अरे एक्सपेरिमेन्टल डिजाइन कि समथिङ के भन्ने च्याप्टर छ होइन, त्यसमा चाहिँ पढ्नुहुन्छ। त्यो चाहिँ रेकर्डेड भइसकेको छ, अपलोड पनि भइसकेको छ होइन। पहिला सुरु अब यो पब्लिस हुन्छ कि त्यो पब्लिस भन्ने कुरा हो होइन। अब त्यो कुराहरू चाहिँ पनि छ होइन यसमा पनि च्याप्टर 4मा पनि।
र त्यतिखेर चाहिँ हामीले सँगै दुईटावाला गर्ने भनेर चाहिँ मैले अहिले चाहिँ यो गराएन है त। अब अहिले चाहिँ हामीले चाहिँ यो कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसनवाला चाहिँ हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो आर स्क्वायर भनेको चाहिँ के हो भन्दाखेरि कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन हो। यो भनेको चाहिँ आर स्क्वायर हुन्छ। यो भनेको चाहिँ sum of square due to regression divide by के अरे टोटल सम अफ स्क्वायर होइन, टोटल सम अफ स्क्वायर। अब हामीलाई यहाँ चाहिँ गिभनमा के के कुराहरू छ भन्दाखेरि गिभनमा हामीलाई छ टोटल सम अफ स्क्वायर छ, यो भनेको 1493 छ होइन, र sum of square due to error छ 95 होइन। अब sum of square due to regression छैन। अब हामीलाई के थाहा हुनुपर्छ, एउटा main formula total sum of square होइन भनेको चाहिँ sum of square due to regression plus sum of square due to error हो भनेर थाहा पाउनुपर्छ। भनेपछि हामीले sum of square due to regression पत्ता लगाउन चाहिँ के गर्नुपर्छ, टोटल सम अफ स्क्वायरलाई चाहिँ हामीलाई माइनस गर्नुपर्छ sum of square due to इररले होइन। अब यो गर्ने क्रममा sum of square due to regression भनेको हाम्रो 1398 आउँछ। भनेपछि आर स्क्वायर भनेको हाम्रो कति हुँदो रहेछ 1398, अनि टोटल सम अफ स्क्वायर भनेको 14989 सरी 3 होइन, 1398 sorry 1398 divide by 1493, no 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 1493 होइन। यो गर्ने क्रममा हाम्रो 0.9363 आयो होइन। अब यति भइसकेपछि अब यसलाई चाहिँ इन्टरप्रेट गर्नु भनेको छ क्यारे। अब यसलाई इन्टरप्रेट गर्ने बेला अरू हामीले केही पनि गर्नु पर्दैन, पर्सेन्टेजमा लेख्ने 93.63% of total variation in y can be explained by the variation in x1 and x2 भन्ने कुरा है त। अब यसको आधारमा हामीले चाहिँ यो कुरा लेखेको होइन। अब टोटल भेरिएसन मध्ये हामीले चाहिँ y लाई चाहिँ एक्सप्लेन गर्न सक्छ, यति पर्सेन्ट चाहिँ y ले चाहिँ एक्सप्लेन गर्न सक्छ कुनको कुराले, x1 र x2 को कुराले भन्ने कुरा मात्रै लेखेको है त। यो कुरा चाहिँ याद गर्नु पर्यो कसरी इन्टरप्रेट गर्न रहेछ यहाँ यसमा पनि र यसमा पनि कसरी इन्टरप्रेट गर्नेको रहेछ, यो कुरा चाहिँ याद गर्नु पर्यो होइन। अब यति गइसकेपछि हाम्रो लगभग लङ क्वेसनमा भनेको यो खालको लङ क्वेसन नै हो सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको होइन। फेरि मैले क्वेसन डिस्प्ले गराइदिउँला होइन। अनि अरू यसको होइन नयाँ अहिले 81 को अनि 80 को तिरको क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेर जानु होला होइन। मैले त्यो चाहिँ गराइनँ, यो गराएपछि लगभग कभर कम्प्लिटली हुन्छ। अब हामी लागौँ अर्को क्वेसनतिर लागौँ। मैले चाहिँ 2081 मा आएको क्वेसन हेरेँ होइन। अब 81 मा हामीले आएको क्वेसन मध्ये चाहिँ अलिकति हामीले पढ्न बाँकी रहेछ त। त्यो के के हो भन्दाखेरि एउटा चाहिँ हाम्रो चाहिँ यो standard error of the estimation, यो स्ट्यान्डर्ड इरर निकाल्ने होइन, र स्ट्यान्डर्ड इररको फर्मुला यहाँ दिएको छँदैछ। र यहाँ यो के भनेको चाहिँ नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल है त। नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल अर्थात् यो y on x1 and x2 भन्ने कुरा हुन्छ। यो x1 र x2 यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो नि त। यो चाहिँ यो कुरा डिपेन्ड गर्यो होइन, तर यी दुईवटा कुरा चाहिँ यसमा डिपेन्ड गरेर गरेन नि त होइन। त्यो हिसाबले हाम्रो जहिले पनि 2 हुन्छ है त यसमा चाहिँ होइन। अनि त्यसपछि हाम्रो यो पनि भयो। अनि test of the significant of the regression coefficient यो कुरा भयो होइन। यसमा चाहिँ यो भित्र पनि दुईवटा कुरा छ। अनि त्यसपछि ओभरअल सिग्निफिकेन्ट होइन, यो ओभरअल सिग्निफिकेन्ट कुरा भयो है त। यो कुराहरू पढ्न बाँकी रहेछ, ल अरू कुराहरू लगभग लगभग हामीले पढिसकेका रहेछौँ है त। अनि त्यसपछि अब अनि एउटा के कुरा पनि भन्न चाहेँ भन्दाखेरि त्यसमा हाम्रो होइन जुन हाम्रो इक्वेसन आइसकेको हुन्छ नि त, यस्तो खालको इक्वेसन, यस्तो खालको इक्वेसन हो। त्यो यस्तो खालको इक्वेसन आइसकेपछि हाम्रो x1 र x2 को पनि भ्यालु दिएको छ र x1 र x2 को भ्यालु दिइसकेपछि हाम्रो y मा कस्तो खालको असर पर्छ र अथवा y को भ्यालु निकाल भनेर पनि भनेको छ है त। त्यस्तो खालको गरेर चाहिँ हाम्रो लगभग 5 देखि 6 वटा क्वेसन टाइपको बनाएर सोधेको छ। अब हामी यस्तो भइसकेपछि यो इरर एस्टिमेट गर्न पनि जानिहाल्यौँ, स्ट्यान्डर्ड इरर एस्टिमेट गर्न पनि जानिहाल्यौँ होइन, स्ट्यान्डर्ड इरर पनि एस्टिमेट गर्न जानिहाल्यौँ। Sum of square due to error divide by n minus k minus 1 होइन।
के भनेको हाम्रो जहिले पनि 2 हुन्छ र एन भनेको यसमा गिभन होला होइन, एन भनेको 7 छ, एन भनेको 7 छ। अब स्ट्यान्डर्ड एरर एस्टिमेट गर्नको लागि हामीले के तान्नु पर्यो भन्दाखेरि फेरि अब यो standard sum of square due to error, sum of square due to error तान्नको लागि हामीले के पनि फर्मुला छ भन्दाखेरि यो फर्मुला हामीले युज गर्नुपर्छ है त। अब यो कुराहरू चाहिँ मैले हजुरहरूमा छोडेँ होइन, फर्मुला देखाइदिइसकेपछि सबै कुरा देखाइदिइसकेको छु, जस्ट हामीले क्यालकुलेट गर्न मात्रै बाँकी हो क्या। यो अब टिएसएस र एसएससी तान्नु पर्यो र टिएसएस र एसएससी तानिसकेपछि कहिलेकाहीँ चाहिँ फेरि अब हाम्रो SSR sum of square due to regression भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ। अब त्यही अनुसार अब एनोभा टेबलतिर जाऊँ होइन, यो ANOVA table for regression analysis है त। यसमा चाहिँ पहिला सोर्स अफ भेरिएन्स एसबी हुन्छ, डिग्री अफ फ्रिडम हुन्छ होइन, अनि सम अफ स्क्वायर हुन्छ, अनि सम अफ स्क्वायरको यता यो रिग्रेसनमा छ भने sum of square due to regression, अनि इररमा छ भने sum of square due to error र टोटल सम अफ स्क्वायर भन्ने हुन्छ होइन। र मिन भेरिएन्स होइन, अब mean variance due to regression, mean variance due to error होइन, अनि यसमा चाहिँ हुँदैन। अब यो के भनेको चाहिँ यो के अरे के जुन हुन्छ नि त्यो डाइरेक्टली हुन्छ हाम्रो डिग्री अफ फ्रिडम रिग्रेसनको लागि होइन। अनि यो इररको डिग्री अफ फ्रिडममा के हुन्छ, के अरे n minus k minus 1 हुन्छ र टोटलमा फेरि एन माइनस 1 हुन्छ डिग्री अफ फ्रिडम। र एसएसआर चाहिँ हामीले यो माथिपट्टिको योबाट तानिहाल्छौँ। पहिला सुरु टिएसएस तान्नु पऱ्यो, एसएससी तान्नु पऱ्यो, त्यहाँबाट एसएसआर आइ नै हाल्यो होइन। अनि एसएससी चाहिँ हामीले योबाट तानि नै हाल्छौँ। अनि त्यसपछि यो मिन भेरिएन्स तान्नको लागि, मिन स्क्वायर तान्नको लागि हामीले के गर्छौँ भन्दाखेरि जुन यो एसएसआर छ नि यसलाई चाहिँ हामीले डिग्री अफ फ्रिडम रिग्रेसनको डिग्री अफ फ्रिडमले हामीले डिभाइड गर्छौँ, त्यसपछि एमएसआर आयो। त्यसपछि फेरि यो इरर तान्न, यो मिन भेरिएन्स इररको तान्नको लागि हामीले फेरि के गर्छौँ, एसएससीलाई डिभाइड गर्छौँ डिग्री अफ फ्रिडम इररको। यो कुरा पनि भइ नै हाल्यो होइन। अब यति गरिसकेपछि हामी एउटा अर्को क्वेसनतिर लागौँ। र अब लास्टतिरको क्वेसन है त, अन्तिम अन्तिम क्वेसन भनौँ यसलाई चाहिँ। जति पनि अहिलेसम्म हामीले क्वेसन गऱ्यौँ नि त्यस्तोबाट चाहिँ फरक आउन सक्ने चान्स एकदमै कम छ होइन। 10 मार्क्सको आयो भने झन् मैले चाहिँ हजुरहरूलाई देखाइदिइसकेँ कस्तो खालको क्वेसन आउँछ भनेर होइन। अनि चाहिँ त्यसमा अझै मैले त्यो 5वटा थपेर आउँछ भनेको थिएँ नि होइन, त्यो क्वेसन पनि अहिले म देखाइदिन्छु होइन। 81 को क्वेसन चाहिँ कस्तो आएको रहेछ भनेर होइन। र ती क्वेसनहरू पछि अब हामी लागौँ यो क्वेसनतिर। यो क्वेसन पनि हाम्रो कस्तो भन्दाखेरि यसमा चाहिँ टेस्ट सिग्निफिकेन्ट एउटा तान्न भनेको छ अनि ओभरअल सिग्निफिकेन्ट तान्न भनेको छ है त। यसमा चाहिँ लगभग लगभग 3वटा क्वेसन टाइपको लुगेको छ क्या। 3वटा कुन रूपमा भन्दाखेरि एउटा टेस्ट सिग्निफिकेन्ट फर रिग्रेसनमा पनि हाम्रो के हुन्छ, एउटा दुईवटा पोर्सन हुन्छ होइन। यसमा एउटा दुईवटा पोर्सन भयो अनि यसमा चाहिँ ओभरअल सिग्निफिकेन्टमा चाहिँ एउटा सिङ्गल होइन। भनेपछि अब यो सल्भ गर्नतिर लागौँ। अब पहिला सुरु यसमा गिभन कुराहरू सबै कुराहरू गिभन लेखौँ है त। गिभन लेख्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ माथि नै दिएको छ होइन। अनि त्यसपछि यान भनेर हामीलाई कति दिएको छ, 28 दिएको छ होइन। अनि टोटल सम अफ स्क्वायर भनेको 250 दिएको छ होइन। SB2 भनेर, सरी देखेको रहेछ, SB2 भनेर 5.5 दिएको छ, SB1 भनेर 3.2 दिएको छ होइन। अनि त्यसपछि हाम्रो sum of square due to error भनेको दिएको छ हाम्रो 100 होइन। अब यसपछि हामीले के तान्नु पर्ने हुन्छ, sum of square due to रिग्रेसनको लागि total sum of square minus sum of square due to error गर्छौँ होइन। भनिसकेपछि हाम्रो 250 माइनस 100 गर्ने क्रममा 150 आउँछ, जुन चाहिँ हाम्रो sum of square due to regression हो, sum of square due to regression हो होइन। अब पहिला सुरु हामीले चाहिँ के को तान्छौँ भन्दाखेरि यो टेस्ट सिग्निफिकेन्ट अफ रिग्रेसन कोफिसिएन्टको तानौँ होइन। अब यसमा चाहिँ अल्फा भनेको 1 दिएको छ है त, 1%को लागि सिग्निफिकेन्ट हाम्रो 1%को लागि तान्दैछौँ, अथवा यसलाई चाहिँ 0.01 भन्दा पनि हुन्छ होइन। अब यसमा पहिला सुरु प्रब्लम टु टेस्ट भनेर हामीले चाहिँ के लेख्छौँ भन्दाखेरि there is no linear relationship between dependent variable y and independent variable x1 लेख्छौँ है त। अब यतिखेरको कन्डिसनमा हामीले x1 लेखिसकेपछि यो SB1 वाला केस युज गरिरहेको छौँ है त। SB1 वाला चाहिँ फर्मुला युज गर्नुपर्ने हुन्छ।
अनि त्यसपछि हाम्रो there is linear relationship between dependent variable y and independent variable x1 है त। अब यति भइसक्यो, अब हामी टेस्ट स्ट्याटिस्टिकतिर लागौँ। टेस्ट स्ट्याटिस्टिकमा हाम्रो के हुन्छ फर्मुला भन्दाखेरि B1 by SB1 हैन। भनेपछि B1 भनेको कति छ? B1 भनेको 18 हो, यो SB1 भनेको 3.2 हो। यो गर्ने क्रममा हाम्रो 5.625 आउँछ हैन। अनि यति गरिसकेपछि अब लेभल अफ सिग्निफिकेन्टमा हाम्रो अल्फा भनेको 0.01 दिएको छ भनेर थाहा छ हामीलाई हैन। अब यो कुराहरू चाहिँ अब लेख्न पर्ने कुरा चाहिँ सेकेन्ड च्याप्टर थर्ड च्याप्टरमा छ, यो कुरा मैले लेखिराखिनँ। त्यो च्याप्टर त्यो यो लेख्ने पर्ने कुराहरू अगाडिपट्टिको सेकेन्ड च्याप्टर र थर्ड च्याप्टर मैले हाम्रो यहाँ युट्युबमा छ हैन, मजाले एक्सप्लेन गरेको छ, त्यो कुरा चाहिँ त्यहाँबाट लेख्नु हैन। अनि त्यसपछि अब हाम्रो यहाँ हुन्छ क्रिटिकल भ्यालु हैन। अब अल्फा भनेको 0.01 छ हैन। अनि त्यसपछि अब हाम्रो डिग्री अफ फ्रिडममा हामीले के गर्नुपर्छ, n minus k minus 1 गर्नुपर्छ। एन भनेको 28 छ, के भनेको 2 हुन्छ भनेको थियो। यसमा चाहिँ अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो नि त हैन। यो भनेपछि हाम्रो टेबर 2 भएको -1 भयो हैन। यो गर्दाखेरि हाम्रो डिग्री अफ फ्रिडम भनेको 25 आउने रहेछ हैन। अब हाम्रो यहाँबाट टी आयो। अब टी ट्याबको लागि हामीले के हेर्नुपर्ने हुन्छ, टु टेल टेस्टमा हेर्नु पर्यो र 0.1मा हेर्नु पर्यो र टु टेल टेस्टमा हेर्नु पर्यो र 25 पनि हेर्नु पर्यो डिग्री अफ फ्रिडम हैन। भनेपछि यो 2.787 हुने रहेछ हैन, 2.787 हुने रहेछ। अब हाम्रो डिसिजनमा फेरि के हुन्छ, डिसिजनमा हाम्रो यो टी भनेको 5.625 यो के हो, ठुलो हो हाम्रो 2 भन्दा भनेपछि टी चाहिँ हाम्रो के रहेछ, ग्रेटर छ टी ट्याब भन्दा, भनेपछि के हुने रहेछ, सो रिजेक्ट गर्नु पर्यो H0लाई हैन। अब कन्क्लुजनमा हामीले यो अल्टरनेटिभको लेख्नु पर्यो, there is linear relationship between dependent variable y and independent variable x1 भयो हैन। यो भयो। अब हामी फेरि जाम यसैको, तर अब हामीले यसमा के लेख्नु पर्ने हुन्छ भन्दाखेरि x2 को लेख्नु पर्ने हुन्छ के अरे हैन, x2 को लागि। मैले प्रब्लम टु टेस्ट लेखिसकेँ हैन। अब अघिल्लोमा गरेको जस्तै यसमा गरेको जस्तै अब हामीले चाहिँ यहाँ चाहिँ SB2 B2 राख्नुपर्छ है त। अब यसको लागि मैले के गर्छु, फेरि टेस्ट स्ट्याटिस्टिक लेख्छु हैन। टेस्ट स्ट्याटिस्टिक लेखिसकेपछि B2 by SB2 हैन। यो B2 भनेको हाम्रो कति छ, B2 भनेको 20 हैन, 20 डिभाइड बाई अनि SB2 भनेको फेरि हाम्रो कति छ, SB2 भनेको 5.5 5.5 3.63 आउँछ। अनि त्यसपछि अब लेभल अफ सिग्निफिकेन्टको कुरा छँदैछ हैन, क्रिटिकल भ्यालु डाइरेक्ट लेखेँ है, डाइरेक्ट लेखेँ। अब यहाँ चाहिँ अल्फा भनेको 0.01 छ, अनि डिग्री अफ फ्रिडम भनेको फेरि अघिको जस्तै n minus k minus 1, n भनेको 28 माइनस 2 माइनस 1 भनेको 25 हुन्छ हैन। अनि टी ट्याब भनेको फेरि हामीले अब यसमा पनि सेमै हुन्छ क्या, 2.787 नै हुन्छ हैन। अब यति भइसकेपछि अब हाम्रो फेरि के भयो, डिसिजनमा टी भनेको हाम्रो 63 आयो। अनि टी ट्याब भनेको 2.787 आयो। भनेपछि हाम्रो यो के भयो, टी चाहिँ ग्रेटर र टी ट्याबको कम्पेयरमा। भनिसकेपछि हाम्रो के हुनुभयो, सो रिजेक्ट गर्नु पर्यो एच जिरोलाई होइन। भनेपछि कन्क्लुजनमा हामीले there is linear relationship between dependent variable y and independent variable x2। अब यो पनि भयो, यो चाहिँ हाम्रो के अरे test significant of regression coefficient भयो हैन। अनि अब हामी लागौँ अब ओभरअल मात्र है त, टेस्ट सिग्निफिकेन्ट ओभरअलको लागि है त। अब ओभरअलको लागि म चाहिँ लेखिहाल्छु है त पहिला सुरु। अब टेस्ट सिग्निफिकेन्ट केसको लागि, ओभरअलको लागि है त। अब यसमा पनि प्रब्लम टु टेस्ट लेख्नु पर्यो। प्रब्लम टु टेस्टमा चाहिँ there is no linear relationship between dependent variable and independent variable हैन। अब नलमा त्यो लेखिसकेपछि अल्टरनेटिभमा के हुन्छ, there is at least one BI हैन is different from 0। अब यसमा यो आई भनेको फेरि 1 2 पर्छ है त। अब टेस्ट स्ट्याटिस्टिक हुन्छ, टेस्ट स्ट्याटिस्टिकमा हामीले एफ तान्नुपर्छ, यसमा लागि एमएसआर डिभाइड बाई एमएसई हुन्छ हैन। अब फेरि हामीलाई के थाहा छ, यो अगाडिपट्टिबाट हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि एमएसआर र एमएसई को भ्यालु छ के के कसको दिएको छ भन्दाखेरि कसैको पनि दिएको छैन। अब यो हैन यसमा छ नि त। अब एमएसआरमा हाम्रो के हुन्छ, sum of square due to regression by के डिग्री अफ फ्रिडम, केसको रिग्रेसनको डिग्री अफ फ्रिडम भनिसकेपछि 150 डिभाइड बाई 2 हैन 75। अब एमएसई भनेको sum of square due to error by degree of freedom, हाम्रो इररको डिग्री अफ फ्रिडमले भनिसकेपछि 100 डिभाइड बाई 25 भनिसकेपछि 4 हो हैन। अब 75 बाई 4 गर्दाखेरि हाम्रो कति आउँछ, एफ भनेको 18.75 आयो। क्रिटिकल भ्यालुमा फेरि के हुन्छ, अब एफ ट्याब तान्नु पर्ने भयो हैन। अब अल्फा भनेको 0.01 छ हैन, र डिग्री अफ फ्रिडम भनेको जुन हामीले अब यसमा चाहिँ हाम्रो यहाँ 2 को युज गर्नुपर्ने हुन्छ है त। यसैको आधारमा अब हामीले चाहिँ के युज गर्छौँ, यहाँ मैले अल्फा भनेको यो 0.01 लिएर गलत गरेको रहेछ है, किन भन्दाखेरि हाम्रो चाहिँ यो के अरे ओभरअल टेस्टमा चाहिँ हाम्रो के भनौँ कति 5%ले भनेको छ नि त होइन, भनेपछि 0.05 हुन्छ। अनि अब डिग्री अफ फ्रिडमको कुरामा चाहिँ पहिला सुरुको हामीले चाहिँ 2मा हेर्नु पऱ्यो, यो के भनेको यतापट्टि जानु पऱ्यो 2 होइन, अनि त्यसपछि के माइनस एन माइनस 1 भनेको 25 हुन्छ होइन, भनेपछि हामीले डाइरेक्टली कहाँ हेर्नु पऱ्यो, सट्ट लाएर 25 हेर्नु पऱ्यो, भनेपछि 3.3852 होइन, 3.3852 होइन। अब यति भइसकेपछि हाम्रो डिसिजनमा हाम्रो के हुन्छ, एफ चाहिँ के भयो, एफ चाहिँ ग्रेटर देन एफ ट्याब हो क्यारे, त्यसो भएको कारणले गर्दाखेरि सो रिजेक्ट गर्नु पऱ्यो एच जिरोलाई होइन। अब हामीले के लेख्नु पऱ्यो, यसलाई लेख्नु पऱ्यो कन्क्लुजनमा। कन्क्लुजनमा अब यो लेख्यौँ होइन। अब लगभग हाम्रो यसबाट आउने खालको क्वेसन भनेको लगभग लगभग यति नै हो होइन। अब यदि हजुरहरूलाई एक्स्ट्रा क्वेसनहरू प्र्याक्टिस गर्न मन छ भनेपछि चाहिँ अब यो डिग्री अफ फ्रिडमको यो के अरे एनोभा टेबलको बारेमा मैले अलिअलि एक्सप्लेन गरिदिइसकेको छु होइन। अनि योभन्दा पछाडिपट्टिको च्याप्टरमा अझै राम्रोसँग एनोभा टेबलको बारेमा बुझ्छौँ है त। तर हाम्रो यस्तो चाहिँ हुँदैन। अब यसमा चाहिँ के हुन्छ, रिग्रेसन र इररको कुरा मात्र छ नि त होइन। अब त्यहाँ चाहिँ ट्रिटमेन्टको कुरा आउँछ, रको कुरा आउँछ, के अरे कलमको कुराहरू आउँछ होइन। त्यही भएर चाहिँ यो चाहिँ धेरै डिटेलमा हामी जानु पर्दैन। र मैले चाहिँ यहाँबाट चाहिँ एउटा कस्तो खालको क्वेसन चाहिँ गराएको छैन भन्दाखेरि म त्यो चाहिँ देखाइदिने हाल्छु है त।
हो, यस्तो खालको क्वेसनहरू चाहिँ अलिक गराएको छ नि, यस्तो खालको यो यस्तो खालको लामोमा जुन यो R2 यो यस्तो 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 हुन्छ नि, यो लामोवाला क्वेसन आएको छैन होइन अहिलेसम्म, तर यो सर्टवाला क्वेसन चाहिँ आउन सक्ने चान्स भएको हो होइन। यो इजी नै छ होइन, फर्मुला लगाएर गर्ने मात्रै हो, त्यही भएर चाहिँ मैले गराएन। लगभग हाम्रो यो पाठबाट चाहिँ आउन सक्ने खालको लङ क्वेसन र सर्ट क्वेसन चाहिँ यति नै हो होइन। अनि हामीले गराउन रिमेनिङ भनेको यो खालको क्वेसन हो, यो खालको क्वेसन चाहिँ आफैले किताबबाट चाहिँ प्र्याक्टिस गर्नु होला, इक्जाम्पलबाट मात्रै प्र्याक्टिस गर्दा पनि पुग्छ यो इक्जाम्पलको। हस् त यति नै छ आजको लागि, हस् त धन्यवाद।